नमस्कार, म साङसेन बन्दा। आदरणीय दर्शक महानुभावहरू, कोशीको चाहिँ यो किनारमा छौँ र जहाँनिर चाहिँ यो हामीले पूर्वीय पर्यटनको स्टिमरलाई हेर्नको लागि र विशेष सांस्कृतिक धरोहर बचाउ अभियानको लागि एउटा कार्यक्रमको लागि आइपुगेका छौँ। र यतिखेर चाहिँ तपाईँले यो स्टिमरहरू देख्नुहुन्छ। विशेष गरेर यो स्टिमरमा चाहिँ यो यही बाटो भएर चाहिँ जलमार्गमा किराँतीहरूको चाहिँ सांस्कृतिक धरोहरलाई खुवालुङ मुन्दुममा पनि वर्णित भएको हुनाले चाहिँ यसलाई चाहिँ सरकारले हिजो यसलाई भत्काउने अभियान चलाएको हुनाले चाहिँ यो विकासको नाममा चाहिँ सांस्कृतिक धरोहर चाहिँ विनाश गर्ने भएको हुनाले चाहिँ हामीले आज चाहिँ त्यसको त्यो खवालुङ भत्काउनु, जसले भत्काउनु घोषणा गरेको छ त्यो भत्काउनु हुँदैन, सांस्कृतिक धरोहर बचाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ खुवालुङ बचाउ अभियानको अभियन्ताहरूको रूपमा हामी यहाँ आइपुगेका छौँ। यसरी नै हाम्रो एउटा टिम छ, जम्बो टिम हामी आइपुगेका छौँ र टिममा चाहिँ लिम्बुवान स्प्रिङ आन्दोलनका मित्रहरू हुनुहुन्छ र त्यसरी नै अभिषेक विद्रोही कलम पनि आउनुभएको छ र हामी समक्ष साथीहरू यसरी आउनुभएको छ कि यो आन्दोलनमा जोडिनु भएको छ र राजन मुकारुङहरू आउनुभएको छ, आदिवासी जनजाति साहित्यकार महासङ्घको साथीहरू हुनुहुन्छ र त्यसरी नै याक्थुङ लेखक सङ्घ झापा जिल्ला समन्वय समितिको मित्रहरू हुनुहुन्छ र लिम्बुवान राज्य प्रान्तको आदिवासी जनजाति महासङ्घको मित्रहरू हुनुहुन्छ र समग्र रूपमा चाहिँ आज चाहिँ खुवालुङ बचाउ अभियानलाई चाहिँ यसलाई बुलन्द रूपमा चाहिँ उठाउन र आवाज उठाइराख्न र निरन्तर यसलाई चाहिँ जोगाउनको लागि र खुवालुङ बचाउ अभियानको अभियन्ताको रूपमा चाहिँ हामी यहाँ आइपुगेका छौँ। कारुङ बहिनी हुनुहुन्छ, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ होइन, के को लागि चाहिँ यहाँ आउनुभएको छ?
हाम्रो किराँतहरूको चाहिँ एउटा पहिचान बोकेको खुवालुङ जुन चाहिँ त्यो ढुङ्गा रहेको छ र यसलाई चाहिँ हामीले भर्खरैको
हजुर, तपाईँहरू खुवालुङ बचाउ अभियानको अभियन्ता हुनुहुन्छ अहिले?
हजुर हजुर एकदमै संस्कृति हाम्रो धरोहर जसलाई चाहिँ हामीले बचाइराख्नु जरुरी छ।
ए, यो चाहिँ सरकारले के भन्छ,
यो चाहिँ सरकारले चाहिँ यसलाई
यसलाई भत्काएर बाटो जल मार्ग निर्माण गर्ने कुरा गरे,
जलमार्ग निर्माण गर्ने कुरालाई चाहिँ हामीले विरोध गर्दै
तपाईँ त विकास विरोधी हुनु भएन र यो गर्दा?
विकास विरोधी कसरी भयो? अहिले पनि त जहाज कुदिरहेछ नि त होइन, त्यसलाई भत्काउनु नै जरुरी छैन नि त।
हजुर हजुर,
नेपाल बहुभाषिक बहुधार्मिक देश भन्ने अनि हाम्रो पहिचानलाई भत्काउने त्यो त भएन नि त।
बहुसांस्कृतिक।
जस्तै राख्नु।
सबिना बहिनी, किन पो तपाईँ यहाँ आउनुभएको छ?
नमस्ते। खासमा चाहिँ हामी खुवालुङलाई बचाउनुपर्छ। अनि खुवालुङ चाहिँ हाम्रो किराँतीहरूको आस्थाको एउटा धरोहर हो, जसलाई चाहिँ हाम्रो पुर्खाहरूले पनि बचाइराख्नुभयो। उहाँहरूको पुर्खाहरूको कुराहरूलाई चाहिँ हामीले फलो गर्दै
अब बचाउनुको लागि चाहिँ युवाहरूले, अहिलेको युवा पिँढीहरूले के गर्नुपर्छ होला?
अहिलेको युवा पिँढीहरूले चाहिँ अब हाम्रो खुवालुङलाई चाहिँ बचाइराख्न एकदमै जरुरी पर्छ। किनभने हामी युवाहरू भएर सक्रिय भएर हामीले बचाइराख्यौँ भने भावी पिँढी आउने हाम्रा सन्ततिहरूले पनि जस खुवालुङ भनेको यो ठाउँमा रहेछ, खुवालुङ भनेको हाम्रो एउटा धार्मिक स्थल चाहिँ हाम्रो पहिचान झल्किने, जहाँबाट चाहिँ हामीले हाम्रो संस्कृतिलाई सिक्नेछौँ, हाम्रो भाषा शैली उत्पत्ति भएको ठाउँ हो। अनि त्यसलाई चाहिँ हामीले सधैँ जगेर्ना गर्नुपर्छ बोकेर चाहिँ हामी यहाँ आएका हौँ।
ओके, अत्यन्तै खुसी लागेको छ आदरणीय दर्शक महानुभावहरू। अहिले चाहिँ खवालुङ बचाउ अभियन्ताहरूसँग मेरो संवाद भइरहेको छ। खवालुङ चाहिँ यो यही बाटो हुँदै यो सप्तकोशी नदीको यो हुँदै सर हामी माथि जाने गर्छौँ र त्यहाँ माथि खवालुङ छ। यो स्टिमर तपाईँले अगाडि देख्नुहुन्छ र यो स्टिमरलाई अझै फराकिलो र सहज बनाउनको लागि चाहिँ खवालुङ भत्काउने भनेर सरकारले भर्खरै घोषणा गरेको थियो र त्यो घोषणा गरेकोमा चाहिँ अहिले पनि बाटो बनिरहेछ, त्यसलाई चाहिँ प्राकृतिक रूपमा त्यतिकै राख्नुपर्छ र भत्काउनु हुँदैन भन्ने आम यहाँको चाहिँ आदिवासी जनजाति र किराँतीहरूको चाहिँ त्यो एउटा सल्लाह पनि छ, एउटा सुझाव पनि छ, एउटा उहाँहरूले त्यो तरिकाले चाहिँ यसलाई चाहिँ प्रसार प्रसारको लागि र एउटा वकालत गरिराख्नु भएको छ, बचाउनको लागि चाहिँ अभियानमा जुटिराख्नु भएको छ र त्यसको लागि चाहिँ आजको यो कार्यक्रम हामीले यहाँनिर चाहिँ यो किनारमा बसेर गरिरहेका छौँ र हामीले देखिरहेका छौँ यहाँ समग्र रूपमा सबै साथीहरू चाहिँ आउनुभएको छ। यहाँ झापाबाट आएको मनकुमारी राई, तपाईँको कहाँ हो त्यहाँ चाहिँ?
मेरो मनकुमारी राई। हजुर, मेरो त्यही हो, छेउमै त्यही।
खवालुङकै छेउमा? ए, के भन्छ त्यसलाई चाहिँ तपाईँको भोजपुर अथवा उदयपुर समथिङ के भन्छ?
हाम्रो टाङ्केरा भन्छ, टाङ्केरा।
ए टाङ्केरा, टाङ्केरा के?
खुवालुङ भनेको त टाङ्केरै हो नि त नि।
ए टाङ्केरा भनेको चाहिँ गाउँपालिका हो टाङ्केरा।
बिचमै हाम्रो सागुरी गढी।
ए साँगुरी गढी हो। त्यो ठाउँ चाहिँ के भन्छ त्यसलाई?
हजुर, त्यही त टाङ्केरा भन्छ।
त्यसलाई चाहिँ के भन्छ?
हुँदैन भन्छ।
किन फुटाउनु हुँदैन भन्नु त?
अब त्यो फुटायो भने समस्या हुन्छ अरे होइन, समस्या हुन्छ हाम्रो।
समस्या हुन्छ,
अब त्यो पुर्खाबाट अरे हो त्यो अरे होइन।
पुर्खाको थाकथलो हो।
एउटा बुढो मान्छे 80-90 वर्ष पुगेको बुढा मान्छे हाम्रो बाजे हुनुहुन्छ होइन। अनि त्यो बाजेले पनि भन्नुहुन्छ उहिले उहिलेको यो फुटायो भने समस्या हुन्छ, गाह्रो हुन्छ भनेर अब हुन्छ भनेर भनिराख्नु भएको छ।
अनिष्ट हुन्छ, नराम्रो अनिष्ट हुन्छ। तपाईँहरू पनि बचाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
पक्ष हाम्रो पनि त्यही हो।
भिक्टोरियन्स।
यहाँ हाम्रो स्थानीय मनकुमारी राई भन्नुहुन्छ, यो चाहिँ किराँतीहरूको ऐतिहासिक विरासत बोकेको यो ढुङ्गा र हाम्रो पहिचानसँग सिधै ठोकेको कारणले गर्दाखेरि चाहिँ यो ढुङ्गा फुट्नुहुन्न भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ।
सिट छैन कि हो?
एकदम खुसी हुनुहुन्छ।
पछाडि बस्नु
कति लाग्छ भाइ माथि पुग्नु? भाइ म त्यहाँ बस्दा हुँदैन यहाँ।
सिटभन्दा बढी।
यो अहिलेको हाम्रो यात्रा भनेको चाहिँ ख्वालुङसम्मको यात्रा हो र साथमा हुनुहुन्छ सानसेन पन्दाक, हाम्रा कवि मनराज शेर्माजी हुनुहुन्छ, स्ट्रिङ आन्दोलनका अभियन्ता इक्साङ चेम्जोङ। आज चाहिँ हामी ख्वालुङ अनुगमनमा जाँदैछौँ। अहिले हामी स्ट्रिमरभित्र बसिरहेका छौँ र यो ठाउँ चाहिँ कसलाई विशेष, यहाँ चाहिँ हाम्रो क्याप्टेन बस्नुहुन्छ।
खवालुङ बचाउ अभियानको अभियन्ताहरू यहाँनिर यसरी यो जहाँ खवालुङ छ त्यहाँ जानको लागि चाहिँ हामी रेडी भइरहेका छौँ र सबै पनि यहाँ हामी मित्रहरू जति पनि पछाडि हुनुहुन्छ, समालोचक तथा कवि मुनाराज शेर्पा पनि हुनुहुन्छ। यसरी नै हाम्रो कवि तथा आख्यानकार कुमार भट्टराई पनि हुनुहुन्छ, सञ्चारकर्मी बिन्दु बहिनी हुनुहुन्छ, अरू धेरै धेरै जितेन साम्पाङ भाइहरू हुनुहुन्छ होइन, र दावा शेर्पाजी पनि हुनुहुन्छ। यी छेउमै आदिवासी जनजाति साहित्यकार लिम्बुवान राज्य प्रान्तको चाहिँ उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ। र त्यसरी नै मेरो छेउमा चाहिँ हाम्रो भवानी आङदेम्बे, उहाँ चाहिँ जहीँ पनि अब फोटो खिच्नुहुन्छ र मिस भइरहेको फेस पनि हो एउटा अहिले उहाँको। र छेउमा विद्रोही कलमको मुस्कान मिठो छ र उहाँ सिलाम सकमा बोकेर चाहिँ किराँत श्रीगङ्गा लिपिमा पनि हुनुहुन्छ होइन। र यी सबै चिजहरू चाहिँ के भने सांस्कृतिक चिजहरू चाहिँ बचाउनुपर्छ भन्ने एउटा अभियानमा हामी एउटा त्यो मोर्चामा हामी योद्धाहरू हौँ। र अहिले चाहिँ यहाँनिर यो पाइलो हाम्रो क्याप्टेन आइसक्नुभयो र हेलो, हामी यहाँ स्टिमरमा जाँदैछौँ यता।
अहिले यो स्टिमर
ल त्यो भाइहरूले चढाएर पठायो त हो, के हो म बुझ्दिनँ हो दाजु। यहाँ फेरि पैसा पनि दियो, थोरै थोरै लिएन हो। यहाँ 15जना। ल अहिले फर्केर त्यहाँ भेटौँ। हामी 15 जना, 1 2 3 4 5 6 7 8 9 10।
होइन भाइ, बसमा चढे जस्तो म त कुनै मजै आएन त, के हो यो? अनि स्पिड कुदाउनु भाइ कति?
दिन्छ यतैबाट काटेर लाउनु। एकछिन एकछिन एकैछिन।
खुट्टा माथि टाउको तल हुनुहुन्छ फेरि।
खतरा गरी उफार्ने पनि रहेछ होइन, भयङ्कर खतरा गरी उफार्ने रहेछ।
एकदमै है।
यस्तो जीवन चला जावे हम छोड्दैन, जीवन चला जावे हम छोड्दैन। होइन, हामी भर्खर आउँदैछौँ त भाइ, हामी भर्खर हाम्रो मङ्गेना यक्को भनेर थाहा थियो होइन, तर भर्खर आउँदैछौँ त, जब आपत परेपछि त आउने हो।
कहाँदेखि उँभो जान्छ हाम्रो? कहाँसम्म भाइ हाम्रो? हाम्रो कहाँसम्म हो?
अहिले हामी यहाँ खवालुङको नजिक आइसकेका छौँ।
विशेष गरेर चाहिँ खवालुङ बचाउ अभियान अभियन्ताहरू छौँ र अहिले खवालुङको छेउमा पुगिसकेका छौँ र हामीले स्टिमरबाट अवतरण गरेर छेउमा आइपुगेका छौँ। र आदरणीय मित्रहरू, आज हामीले खवालुङलाई के गर्न सकिन्छ, हामी कवि, स्रष्टा र संस्कृति प्रेमीहरूले हाम्रो पुरातात्विक चिजहरूलाई कसरी बचाउन सकिन्छ। र तपाईँले खवालुङ छेउमै देख्नुहुन्छ र छेउमै र यहाँनिर अगाडि दुईवटा छ यी ढुङ्गा त्यहाँ देख्नुभएको छ, बिचमा छ खवालुङ होइन। र मित्रहरूले सिलाम सागमा बोक्नु भएको छ हाम्रो सांस्कृतिक चिज। उहाँ चाहिँ तिलक राई कवि हुनुहुन्छ र अर्को दावा शेर्पा हुनुहुन्छ अगाडि, र समालोचक मुनाराग शेर्पा पनि हुनुहुन्छ र कवि जितेन साम्पाङ पनि हुनुहुन्छ। र पछाडि चाहिँ हाम्रो लिम्बुवान स्प्रिङ आन्दोलनका अभियन्ता इक्साङ चेम्जोङ उर्फ हाम्रो खड्काजी पनि हुनुहुन्छ। र त्यसरी नै आजको यो पवित्र भूमिमा हामीले हाम्रो सांस्कृतिक धरोहरहरू बचाइराख्नुपर्छ, किनकि मुन्दुममा खु भन्ने चाहिँ नदी हो, वा भनेको पानी र लुङ भनेको ढुङ्गा, र पुर्खाहरूले यहीँबाट सुरुवात गरेको र इतिहास र किंवदन्तीहरू भएको हुनाले यसलाई बचाउनुपर्छ भनेर चाहिँ महेन्द्र विरही फरक आइनको अभियन्ता पनि हुनुहुन्छ र उहाँ हामीसँगै हुनुहुन्छ र यो आन्दोलनमा आजको योद्धाको रूपमा आउनुभएको छ।